अनि हामी प्रत्येक दिन यसरी विभिन्न गाउँठाउँमा गएर, बजारको विभिन्न क्षेत्रहरूमा गएर हामीले प्रत्येक दिनको यो न्युजहरू अपडेट तपाईँहरूलाई गरिरहेका छौँ। अनि तपाईँहरूलाई थाहा छ, हिजोको दिनमा मात्र माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको अगुवाईमा अनि प्रत्येक स्टेटका मुख्यमन्त्रीहरूलाई लिएर उहाँले एउटा भिडियो कन्फरेन्स गर्नुभयो। यो 4 घन्टाको कन्फरेन्स चल्यो अनि यसमा निर्णय लिए अनुसार पश्चिम बङ्गालमा आगामी 30 अप्रेलसम्म यो लकडाउन निरन्तर रूपले जारी रहनेछ अनि स्कुल कलेजहरू आगामी 10 जुनसम्म यसरी नै लकडाउन रहनेछ। तपाईँहरूलाई बताउन चाहन्छु फेरि पनि यो लकडाउनलाई हामीले खेलाइची नगरौँ र तपाईँहरू घरै बस्नुहोस् अनि आफ्नो परिवारको साथमा सुरक्षित बस्नुहोस्। अनि यो कोरोना भाइरसलाई हराउनका निमित्त हाम्रो एउटै मात्र साधन छ, त्यो हो आफ्नो परिवारको साथमा घरमै बस्नुहोस्। र डिसिसन हिमाली च्यानलले लकडाउन सुरु भएको दिनदेखि नै तपाईँहरूलाई आग्रह गरिरहेको छौँ, अपिल गरिरहेको छौँ, घरमै बस्नुहोस् अनि सुरक्षित रहनुहोस्, किनभने यो कोरोना भाइरसको सबैभन्दा ठुलो दबाई अनि यसबाट बाँच्ने एउटै मात्र उपाय परिवारको साथमा घरमै सुरक्षित रहनु। दार्जिलिङ नगरपालिकाको 17 नम्बर वार्ड अन्तर्गत नवज्योति ग्राम समाजमा हामी आएका छौँ र तपाईँहरूले देखिरहनु भएको छ कि प्रत्येक दिन दार्जिलिङ नगरपालिकाका कर्मचारीहरू यसरी नै सेनिटाइज गर्ने क्रममा उहाँहरू लागि परिरहनु भएको छ। दार्जिलिङको 32वटा वार्ड विभिन्न क्षेत्रहरूमा बजारको गाउँ गल्लीमा गएर पनि उहाँहरूले सेनिटाइज गरिरहनु भएको छ। यो कोरोनाको यस समयमा पनि उहाँहरूले आफ्नो परिवारको वास्ता नगरी यसरी नै अरूको सेवामा उहाँहरू लागिरहनु भएको छ अनि दार्जिलिङ नगरपालिकाले धेरै राम्रो काम गर्नुभएको छ। र आज हामीलाई यहाँहरूले जनाए वापत नवज्योति ग्राम समाजको पक्षबाट अनि यहाँका व्यक्तित्वहरूको पक्षबाट नगरपालिकाका यी कर्मचारीहरू जसले निरन्तर रूपले यो सेनिटाइजको कार्यमा उहाँहरू लागि परिरहनु भएको छ। प्रत्येक दिन बिहान 6 बजीदेखि निक्लेपछि बेलुकी 6 बजीसम्म उहाँहरू यसरी खटिरहनु भएको छ र यहाँहरूलाई आज यस समाजको पक्षबाट एउटा सानो सम्वर्धना दिएर खदा अर्पण गरेर यहाँलाई धन्यवाद ज्ञापन गरिरहनु भएको छ र यो कार्यक्रम सम्बन्धी हामी आएका छौँ।
म नवज्योति समाजको जेनरल सेक्रेटरी र आज नवज्योति ग्राम सुधार समितिको यहाँ साफसफाइ अभियानमा नि दार्जिलिङ नगरपालिका साथै गाउँका साथीभाइ नानीहरू सबै भएर नवज्योति ग्राम समाजमा यो सफाइ अभियान सुरु गरिरहेछौँ। र आज देशभरि कोरोना भाइरसको जो महामारी चलिरहेको छ त्यसलाई दार्जिलिङवासीलाई स्वच्छ राख्न लागि दार्जिलिङ नगरपालिकाको सराहनीय कदमले गर्दा नै आज दार्जिलिङमा यो रोग फैलिन सकेको छैन। र आज फेरि पनि अब हाम्रा जो सफाइ अभियानमा लागेका दार्जिलिङ नगरपालिका कर्मचारीहरू आज आफ्नो ज्यान जोखिममा पारेर पनि गाउँघरलाई क्वारेन्टाइन गर्न पुरा ध्यान तन मनले उहाँहरूले लागि परेको छ र भगवानको आशीर्वादले दार्जिलिङलाई यो रोगबाट अहिलेसम्म मुक्त नै राखेको छ। र हामी के भन्न चाहन्छौँ भने र आज उहाँहरूले गर्दा नै दार्जिलिङ जोगिएको छ र ती सबै कर्मचारीहरूलाई आज हामी केही खदामालाहरू केही दिन नसके पनि खदामालाले उहाँहरूलाई सम्मान गर्नेछौँ।
मेरो नाम अमृत तामाङ हो।
अमृतजी, तपाईँ कहिले हुनुहुन्छ म्युनिसिपालिटी?
धेरै धेरै नै भयो हुनु चाहिँ। अहिले फिलहाल यो सेनिटाइजरको काम गरेको निकै दिन भयो, 20-25 दिन जस्तो भइसक्यो प्रायः।
कन्टिन्यू निक्लिनु हुँदैछ।
एकदमै कन्टिन्यू बिहानदेखि लिएर बेलुका दिउँसो 1 बजीसम्म अघि एकदमै कन्टिन्यू गर्दैछौँ है।
अहिले टोटल तपाईँहरू कतिजना हुनुहुन्छ?
अहिले हामी टोटल यस्तै 25 जना जस्तो केटाहरू छौँ हामी अघि एकदम फिल्डमा निक्लेर काम गर्ने।
हजुर, टाढो चाहिँ कहाँसम्म पुग्नुभयो तपाईँहरू?
हाम्रो जुन चाहिँ म्युनिसिपालिटी एरिया छ, जस्तो कि हामी जोरबङ्गला टु हाम्रो लेबुङ एकदमै एकदम 32वटा वार्डै एकदम टोटल्ली गरिसक्यौँ।
भनेपछि 32वटा वार्ड।
र कतिवटा वार्डमा रि पनि हुँदैछ क्या, सेकेन्ड टाइम पनि हुँदैछ। र जस्तो कि अब फर्स्ट गर्नेहरू अलिकति ढिलो भयो भनेर भन्छ अघि, त्यसमा पनि हामीले गरिदिँदैछौँ आएर।
अच्छा, तपाईँहरू टाढोकोहरू पनि हुनुहुन्छ कर्मचारीहरू?
एकदमै टाढा टाढाको पनि छ।
सबैभन्दा टाढो कता कता?
हाम्रो एकजना भाइ छ सित्राबुङको छ, एकदमै उहाँ बिहान 4 बजी उठेर आउँछ, 4 बजी नै एकदम उठेर नै आउनु पऱ्यो, गाडी पाउँदैन यति बेला त।
4 बजी
अन्त ऊ तलबाटै हिँडेर आउँछ, यहाँ 6 बजी आइपुग्छ बिचरा।
दुईजना को को हुनुहुन्छ उहाँ?
उहाँ हाम्रो शनि कुमार, यहाँ शनि कुमार।
ए हजुर, नमस्ते, नाम के अरे तपाईँको?
हजुर, मेरो सनिङबा तामाङ।
हजुर, तपाईँ आर्य टी स्टेट बस्नु
अहिले म 5 बजी हिँड्दै घरबाट। हजुर हजुर, यहाँ 5, 6, 10, 15 आइपुगिहाल्छु म त।
सधैँ? अनि यहाँ कति बजी आइपुग्नुहुन्छ?
हजुर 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 हजुर,
आइपुगिहाल्नुहुन्छ छिटै है। अनि बेलुकी कति बजीसम्म गर्नुहुन्छ?
बेलुका छैन, बेलुका सिधै 6 बजी।
हजुर,
हजुर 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 हजुर।
तपाईँ घरै फर्किनुहुन्छ है, हिँडेरै आउनुहुन्छ है? धन्यवाद छ तपाईँलाई।
हजुर
अमृतजी, अन्त यो जुन चाहिँ केमिकल्सहरू छ तपाईँहरूको, यसमा अहिले के के मिश्रण गर्नुभएको छ तपाईँ?
हजुर। अहिले हाम्रो दबाई छ एउटा अघि, त्यो दबाईको नाम उहाँ सिआईलाई याद हुनुहुन्छ, त्यो हामीलाई याद हुँदैन, तर कतिवटा दबाई, 3टा दबाई छ, हाम्रो सियाहरूलाई नै याद हुन्छ अघि।
अच्छा, यो जुन चाहिँ तपाईँहरूले यो उयो बोक्नुहुन्छ नि, यो जुन सेनिटाइजर ट्याङ्की छ नि है, यो कति वेट कति?
हजुर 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 हजुर। वेट यसको टोटल अब 20 केजी चाहिँ हुन्छ।
20 केजी
15 केजी त अब तपाईँको 15 लिटर त पानी नै गयो र त्यसको मेसिनको वेट गर्दा 20 केजी चाहिँ बोकेरै हिँड्नुपर्छ।
है।
हजुर हजुर
अनि एउटा तपाईँहरूले जब एउटा फुल गर्नुहुन्छ ट्याङ्की, त्यसले कति एरियासम्म भ्याउँछ है?
हजुर हजुर। त्यसले 1 किलोमिटर चाहिँ मजाले हिर्कायो भने चाहिँ 1 किलोमिटर चाहिँ मजाले नै हुन्छ। हजुर हजुर हजुर।
यो सबै साथ तपाईँहरू भेला हुन्छ, तपाईँहरूको भेला हुने पोइन्ट चाहिँ कहाँ होला?
ज्यू ज्यू। पोइन्ट हाम्रो अफिस नै हो, म्युनिसिपालिटी अफिस नै। बिहान सुबह बिहान त्यहाँ हुन्छ, बिहान नै त्यहाँबाट चाहिँ हामी छुट्टिन्छौँ, कहाँ जानुपर्ने हो, के गर्नुपर्ने हो।
भने एउटा गाउँमा कतिजना पस्नुहुन्छ?
हामी एउटा गाउँमा त प्रायः हामी जति आएको छ त्यति नै पस्छ, तर छरिएर पस्छ क्या, दुई दुईजना गल्ली। अब दार्जिलिङको गल्ली यादै छ तपाईँलाई अघि, दार्जिलिङको गल्ली ओह्रालो अब त्यो सबै दुई दुईजना गरेर छरिन्छ, त्यहाँ बाँटेर गर्छ हामी काम।
हजुर, अब अहिले पनि सुरु गर्न लाग्नु
अब सुरु गर्नु लाग्यो, आधी गाउँ तुरेर आएको, अब फेरि यहाँ गाउँमा सुरु गर्नु लाग्यो। सेक्योरको अहिले हामी ग्लोभ्स देख्छ अघि, मास्क पनि देख्छ, हाम्रो ड्रेस पनि देख्छ। तर ड्रेस चाहिँ अब कतिवटा अब दार्जिलिङको वेदर त्यो ड्रेस लगाएर काम गर्नु सकिँदैन क्या, गरम भएर। अन्त हामी चाहिँ ड्रेस लगाउँछ, पन्जा लगाउँछ, मास्क लगाउँछ, त्यतिमै गरिहाल्छ।
आज हामीले यो 24 तारिकदेखि स्टार्ट गरेको, 24 मार्चदेखि अहिलेसम्म गरि नै रहेको छौँ हामीले।
अनि यो जुन चाहिँ तपाईँहरूको त्यो केमिकल्सहरू है, अहिले त्यो जुन चाहिँ प्रयोग गर्नुहुन्छ त्यो चाहिँ अहिले स्टकै छ तपाईँहरूको?
हजुर हजुर। अहिले स्टक भन्दा पनि हाम्रोमा पहिला 250 लिटर आएको थियो, त्यो गभर्मेन्टबाट आएको डिसइन्फेक्टेन्ट भयो र हाम्रो त्यो स्टक अस्तिको दिन मात्रै सकेर हिजो फेरि हामीले गभर्मेन्टबाट 250 लिटर फेरि रिसिभ गरेको छौँ। हजुर,
त्यसले कति कहिलेसम्म चल्ला अब तपाईँहरूको?
तपाईँको त्यो 250 लिटरले मोरलेस 15 दिन त पुग्छ, 15 दिनसम्म पुगिहाल्छ।
एक दिनमा कति जस्तो केमिकल छ तपाईँ?
एक दिनमा हाम्रो झन्डै 30 लिटर जस्तो चल्छ नि त, 30 लिटर जस्तो चलिहाल्छ। फेरि हाम्रो मेसिन एक त अटोमेटिक भएकोले गर्दा त्यो दबाई पनि अलिक निकै नै जान्छ भनौँ न।
अनि यो चाहिँ के चार्ज सिस्टम हो तपाईँहरूको?
हजुर, मेसिन चाहिँ हामी कसो गर्छौँ भने केटाहरूले जो जसले मेसिन चलाउँछ उहाँहरूले काम सक्नु बित्तिकै आफ्नो आफ्नो घर लगेर बिचराहरूले आफ्नै घरमा चार्ज गरेर बिहान ल्याएर चाहिँ त्यसलाई चलाउँछौँ।
अच्छा, आफ्नै घरमा
आफ्नै घरमा लगेर चार्ज गर्छ केटाहरूले।
ए, अनि यो पानीहरूको चाहिँ कसरी व्यवस्था छ?
पानी चाहिँ हामी जुन गाउँमा पस्छौँ त्यही गाउँबाट नै म्यानेज गर्छौँ।
यो त्यो केमिकल्सले हाम्रो मतलब वर्कर्सहरूलाई केही इफेक्ट
त्यस्तो हेल्थ इफेक्ट्स त केही छैन, हामीले उता गभर्मेन्टसँग पनि कुरा गऱ्यौँ, यो त एउटा डिसइन्फेक्टेन्ट त हो, प्रिकसनरी मेजर्स लिएको मात्रै हो र हेल्थ इस्युज छैन यसको केही पनि छैन।
केही असुविधा छैन है?
छैन।
अनि केटाहरू हामी देखिरहेको छौँ कि तपाईँ लगायत तपाईँको केटाहरू है प्रत्येक दिन यसरी दार्जिलिङको 32वटा वार्ड अनि अरू ठाउँमा पनि घुमिरहनु भएको छ है।
हजुर
अनि आज समाजले एउटा सानो फेलिसिट उहाँहरूलाई खदा अर्पण गरेर पनि स्वागत जनायो, कस्तो के भन्नु?
हजुर हजुर। अन बिहाफ अफ म्युनिसिपालिटी हामी नवज्योति ग्राम समाजलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने यो कुरो पहिला हामीसँग त भएको थिएन र प्रथमपल्ट यहाँनिर भयो, खुसी लाग्यो भनौँ। Thank you भन्दा पनि सायद पुग्दैन होला, यत्रो रिस्क लिएर उहाँहरू बिहान बिहानै, अघि एकजना सुनिहाल्नु भयो, सित्राबोङबाट बिहान 5 बजी हिँडेर आउँछु, बेलुका घर पुग्दा रात पर्छ होला। उहाँहरूले गर्दा नै म्युनिसिपालिटीको नाम पनि आइरहेछ भनौँ। दार्जिलिङमा हामी त्यो प्रिकसनरी दबाईहरू उहाँहरूको हेल्पले गर्दा गरिरहेको छौँ। बजार गयौँ भने भिडभाड त्यत्तिकै, दोकान खुल्ला छ त्यत्तिकै, र यति नै भन्न चाहन्छु, घरमै बस्नुहोस्, स्टे होम स्टे सेफ, त्यही नै भन्न चाहन्छु।
हाम्रो नवज्योति ग्राममा हामीले एउटा सानो प्रोग्राम त होइन, अब अहिले यो सोसल डिस्टेन्सले गर्दाखेरि साह्रै भिडभाड पनि नगरेर र हामीले नगरपालिका अफिसलाई रिक्वेस्ट गरेको थियौँ कि हाम्रो गाउँतिर पनि यसो सफाइ सुग्घर। अब अहिले यो महामारीमा हामीलाई सफाइ भन्ने कुरो सबसे ठुलो जरुरी कुरो छ र त्यसले गर्दाखेरि आज हामीले नगरपालिका डिपार्टमेन्टलाई बोलाएर सेनिटाइजरदेखि लिएर सफाइहरूदेखि लिएर उहाँहरूले जति सक्दो सबै सामान ल्याएर मजाले नै केटाहरू पनि सबैजनालाई ल्याएर मजाले गरिदिनु हुँदैछ। र अब यसरी नै अब यो महामारीलाई हामीले रोक्नुको निम्ति हुनु त अब आज महाकाल बाबाको आशीर्वाद छ र दार्जिलिङमा त्यो कुनै प्रकारको घटनाहरू भएको छैन, सायद लाग्छ हुँदैन पनि होला। तर अब आज हामी भयो, हाम्रो नगरपालिका डिपार्टमेन्ट भयो, जस्तो हाम्रो प्रशासनको भयो, हाम्रो जस्तो हस्पिटल हेल्थकोहरू भयो, जस्तो तपाईँहरू च्यानलकै हेर्नुहोस्, तपाईँहरू पनि आफ्नो आफूलाई भेट्छ भनेर होइन, आफूदेखि अब के गर्नु, यो यस्तो कुरो रहेछ कि बोल्नु पनि
भेटेर हात मिलाउनु पनि नहुने बिमारी आइपुगेको छ। तर पनि त्यस्तोमा पनि हाम्रो नगरपालिका भयो, हाम्रो पुलिस दाजुभाइहरू भयो, हाम्रो हस्पिटलको हेल्पहरू भयो, हाम्रै च्यानलहरू भयो, सबैजनाले नै यसमा च्यानल चाहिँ सबसे ठुलो कुरो, किनभने अगुवात गर्ने हाम्रो जस्तो अहिले लकडाउन भनिन्छ, तर हाम्रो मानिसहरूले अझैसम्म पनि बुझेको छैन कि यो कुरोलाई चाहिँ हामीले कसरी चाहिँ डिस्टेन्समा राखेर हामी घरभित्रै बसेर कसरी चाहिँ हराउनु पर्ने। र त्यही नै म बजारको पनि बजारहरूकोलाई पनि म त्यही नै भन्छु, तपाईँहरू पनि घरभित्रै बसिदिनुहोस्, आफ्नो जिउदेखि लिएर आफ्नो परिवारलाई पनि राम्रोसँगले बचाउनुहोस्। तपाईँलाई भयो भने तपाईँको परिवार पनि तुर्यो, परिवारलाई भएपछि हामी पुरा दार्जिलिङलाई नै खतम भएर जानेछ। आज अलिअलि हामीले हाम्रो यो सबै कर्मचारीहरूलाई अलिअलि खानापिनाहरू गरिदिएको छौँ र उहाँहरूलाई अघि हालैमा देखिहाल्नुभयो होला, अलिकति हामी बेसी केही नगर्नु सके पनि एक एकवटा खदा लाएर उहाँहरूलाई हामीले हौसला बढाइदिएको छौँ। उहाँहरूले सबै दार्जिलिङको निम्ति कहाँ कहाँबाट खटिएर जाँदैछ, उहाँहरूको पनि अब परिवारहरू छ, तर पनि उहाँहरूले त्यागेर हामीलाई बचाउनुको निम्ति उहाँहरू अगाडि निक्लेर आएको छ। र त्यसले गर्दाखेरि म यही नै भन्नु चाहन्छु हाम्रो दार्जिलिङको जनतालाई कि तपाईँहरू घरभित्र बसिदिनुहोस्, बाहिर निक्लेर नघुमिदिनुहोस्। थाहा छ सौदा तुरिन्छ, सामान तुरिन्छ, एकजना आउनुहोस्, त्यो पनि हेर्नुहोस्, भिडभाड छ भने त्यो जग्गातिर नजानुहोस्, अलग थलग बसेर नै आफ्नो उयोहरू गर्नुहोस्। र आज हामीले अलिकति के गर्यौँ भने बिचराहरू बिहान 6 बजीदेखि निक्लेपछि अब बेलुका 7 बज्छ कि 8 बज्छ, कति बेला घर पुग्छ भनेर चाहिँ आज हामीले अलिअलि खानापिनाहरू गरिदिएको छौँ।